सभा मार्फत पेश गर्ने अनुमति माग्दछु। समृद्ध तारकेश्वरको मूल आधार कृषि, शिक्षा र पर्यटन विकासको पूर्वाधार भन्ने नाराका साथ यस चौथो गाउँसभाको अध्यक्षता गरिरहनुभएका गाउँपालिकाका अध्यक्षज्यू, आजका यस सभामा पाल्नुभएका तारकेश्वर गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत यस तारकेश्वर गाउँपालिकामा कार्यरत कर्मचारी मित्रहरू, लामो समयको पर्खाइपछि नेपालको इतिहासमा आएको आमूल परिवर्तनको श्रृङ्खला स्वरूप नेपालको संविधान 2072 ले व्यवस्था गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पछिको चौथो ऐतिहासिक गाउँसभा आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण परिषद सदस्यज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। तारकेश्वर गाउँपालिका पर्यटकका पूर्वाधार विकासको सम्भावना भएको यसलाई आन्तरिक तथा बाह्य पर्यटकका रूपमा आकर्षित गराउनका निम्ति सम्बन्धित ठाउँहरूमा पर्यटक पूर्वाधार विकासको नीति तथा कार्ययोजना बनाई अगाडि बढाइनेछ। गाउँपालिकाको चौथो वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउँदा मैले यस सभा समक्ष आफूलाई गौरवान्वित महसुस गरेको छु। यस महत्वपूर्ण घडीमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न तथा जनताको हक र अधिकारको लागि आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राज्यको पुनः संरचना गर्दै गर्दा स्थानीय तहमा राज्यको आवश्यक जनशक्ति व्यवस्थापन अझै पनि हुन नसकेको अवस्थामा स्थानीय सरकारले अनेकौं चुनौतीको बावजुद विगत 2 वर्षमा धेरै उपलब्धिमूलक कामहरू गर्न हामी सफल भएका छौं। प्रदेश र स्थानीय तहबीच भएका साझा अधिकारका बारेमा कानून बनाउन प्रदेश सरकार र स्थानीय तहबीच समन्वय नभएको कारणले स्थानीय तहले आफ्नै ढंगले कानून बनाएर अघि बढ्न नसकेको अवस्था यथार्थ छ। संघीय सरकार तथा प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट प्रस्तुत गरिसकेको सन्दर्भमा हामी यस गाउँसभा मार्फत आर्थिक वर्ष 76-77 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गरिरहेका छौं। यस सभाका सभा अध्यक्षज्यू साथै तारकेश्वर गाउँपालिकाको चौथो गाउँ सभाका सम्पूर्ण उपस्थित परिषद सदस्यज्यूहरू, अब म यस तारकेश्वर गाउँपालिकाको आर्थिक वर्ष 75-76 मा गरेका मूलभूत कामहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। तारकेश्वर गाउँपालिका वडा नम्बर 2 वडा कार्यालयदेखि नेवारपानी सिमले हुँदै दाङसिङ सडक टेन्डर भई कामको अन्तिम चरणमा पुगेको छ। तारुवाघाट जोरचौतारा कौसिनी काउले सडकको टेन्डर आह्वान भई बाटो चौडा बनाउने काम सम्पन्न भएको छ। सेराचौर कालीमाटी हुँदै मानडाँडा गाउँपालिकासम्म आउने सडक कटिङ गरी 8 मिटरको चौडा बाटो तयार भई पक्की नाली निर्माण सुरुवात गरिँदैछ। यस तारकेश्वर गाउँपालिका भित्र रहेका वडाहरूमध्ये 4वटा वडा कार्यालय वडा नम्बर 3, 4 र 5, 3, 4, 5 र 6 को टेन्डर भई भवन निर्माण अन्तिम चरणमा पुगिसकेको छ। भमरा मजुवा स्तर सडक स्तर उन्नति भइरहेको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 75-76 मा सञ्चालन भएका पालिका स्तरीय योजनाहरूलाई आर्थिक वर्ष 76-77 मा पनि निरन्तरता दिइनेछ। बगुवा सिंचाई कुलो काम सम्पन्न भएको छ। तारुका घाट काउले खानेपानी मुहान गरी तारुका घाट खानेपानी कार्य सम्पन्न भएको कुरा पनि अवगत गराउन चाहन्छु। संघीय र प्रदेश सरकारबाट आएका सशर्त बजेटहरू र यो गरिमामय सभामा प्रस्तावको लागि पेश गरेको छु। पालिकाभित्र रहेका सबै वडाका सामुदायिक महिला भवनहरूको निर्माण कार्य चलिरहेको अवगत गराउन चाहन्छु। 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट क्षति भएका घरहरूको नेपाल सरकारले अझै पनि गुनासो सम्बोधन गर्न नसकेको लाभग्राहीहरूको तथ्याङ्क संकलन गरी सम्बन्धित पुनर्निर्माण प्राधिकरणमा सिफारिस सहित पेश गरी सम्बन्धित ठाउँमा पहल गरिएको छ। सभा अध्यक्षज्यू, जुन अन्य उपस्थिति महानुभावहरू, म अब विषयगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। हामीले तारकेश्वर गाउँपालिका भित्र रहेका नीति तथा कार्यक्रमहरूलाई हाम्रो नेपालको संविधानले दिएको यो नीतिगत विषयगत शीर्षकहरूमा नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रममा टेकेर बजेट विनियोजन गर्नुपर्ने भएको हुनाले हामीले विषयगत शीर्षकलाई छुट्याएर विषयगत शीर्षकमा नीति तथा कार्यक्रम बनाएका छौं। हरेक कृषि सम्बन्धी सिंचाई तथा पशु विकास सम्बन्धी हरेक वडामा कृषि उपज संकलन तथा शीत भण्डारण स्थापना गरिनेछ। विभिन्न खाद्यान्न तथा नगदे बालीलाई उत्पादन गर्न किसानहरूलाई उत्पादनमुखी परिणामको आधारमा कृषि उत्पादन प्रोत्साहन सहायता कोष स्थापना गरिनेछ। व्यावसायिक नगदे बालीलाई प्रवर्धन गर्न गाउँपालिका भित्रका वडाहरूमा उचाइलो जमिनको पहली अनुरूप गाउँपालिकाको विशेष पहिचानको गोलभेडा, घिउ, सिमी, मटरकोसा, कागती, किवी, केराको पकेट एरिया छान्ने गरी नीति तथा कार्यक्रम ल्याइएको छ। कृषि स्थानीय बिउ बिजन जोगाउन कृषि सहकारी संस्था मार्फत बिउ बिजन बैंक स्थापना गरिनेछ। गाउँपालिका क्षेत्रभित्र घुम्ती कृषि पाठशाला गरी अगुवा कृषक तयार पारिनेछ। हरेक वडामा एक जना कृषि प्राविधिक 12 महिना परिचालन गरिनेछ। आवश्यकता अनुसार पशु चिकित्सकहरूको व्यवस्थापन गर्न पहल गरिनेछ। तरकारी, फलफूल तथा पोसिलो घाँसको बिउ तथा बिरुवा सुपथ मूल्यमा वितरण गरिनेछ। व्यावसायिक किसानको लागि सहुलियत दरको ऋण व्यवसाय गर्न स्थानीय सहकारीहरूलाई अनुदान दिन कृषि सहकारी सहायता कोष स्थापना गर्न पहल गरिनेछ। कृषि तथा पशुपालन व्यवसाय कार्य सञ्चालन गर्न चाहने व्यक्तिहरूलाई यान्त्रिक उपकरण प्राप्त गर्न सहजीकरण गरिनेछ। व्यावसायिक कृषकहरूलाई व्यावसायिक र खेती गर्न 10 घर बराबर एक ट्र्याक्टरको व्यवस्थापन गरिनेछ। कृषकहरूको आम्दानीलाई वृद्धि गर्न अलैँची र अम्रिसो खेती कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र आधुनिक कृषि अनुसन्धान तथा तालिम केन्द्रको स्थापनाको लागि आवश्यक जग्गा जमिन उपलब्ध गराउन पहल गरिनेछ। पशु बीमा तथा कृषि बाली बीमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। खाद्यान्नमा गाउँपालिकालाई आत्मनिर्भर बनाउँदै निर्यात गर्न नीति अवलम्बन गरिनेछ। सफल व्यावसायिक खेती भएका क्षेत्रहरूमा कृषक भ्रमणको व्यवस्था मिलाइनेछ। जमिन बाँझो राख्ने कार्यलाई निरुत्साहित गरिनेछ। खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउन विभिन्न कुलो निर्माणको साथै हिउँदे पोखरी निर्माण गरिनेछ। खोलाको पानी तानी सिंचाईको व्यवस्था गरिनेछ। प्लास्टिक पोखरी निर्माण गरिने तथा माछा पालन गर्न चाहने किसानहरूलाई तालिम तथा अध्ययन अवलोकन भ्रमण गराइनेछ। स्वास्थ्य तथा सरसफाई तथा खानेपानी। गाउँपालिकाका सम्पूर्ण वडाहरूमा स्वास्थ्य चौकी स्थापना गर्नको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। एक विद्यालय एक नर्स व्यवस्था गर्ने प्रदेश सरकारको अवधारणा अनुसार तारकेश्वर गाउँपालिकाले पनि नमुनाको रूपमा एक नर्स व्यवस्था गर्ने नीति लिएको छ। एउटा पालिका स्तरीय अस्पतालको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रत्येक वडामा स्वयंसेविका अक्षय कोषको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्था व्यवस्थापन गर्नका लागि व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्नका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभरिका स्वास्थ्य स्थिति विश्लेषण गर्न प्रतिवेदन तयार गरी स्वास्थ्य योजना तर्जुमा गर्न कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा वर्षको एक पटक विशेषज्ञ डाक्टरहरू सहितको ज्येष्ठ नागरिक, महिला, अशक्त एकल महिलाहरूलाई शिविर सञ्चालन गरिनेछ। गरिब गम्भीर प्रकृतिको रोगको उपचारमा सहयोग पुर्याउन नागरिक स्वास्थ्य उपचार सहायता कोष स्थापना गरिनेछ। प्रत्येक वडामा रहेको स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था गर्न स्थानीय संघ संस्थासँग समन्वय गरी व्यवस्थापन गर्न पहल गरिनेछ। गृहिणीहरूलाई बाल बालिका हेरचाह, स्वास्थ्य आहार सम्बन्धी आधारभूत तालिमको व्यवस्थापन गरिनेछ। 60 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई घर घरमा गई नियमित स्वास्थ्य परीक्षण गर्न घर घरमा स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालन गरिनेछ। बर्थिङ सेन्टरलाई व्यवस्थित गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय जडीबुटी तथा आयुर्वेद चिकित्सा प्रणालीलाई व्यवस्थित गरिनेछ। अन्धविश्वास उपचार पद्धतिलाई निरुत्साहित गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक संस्थाहरू मार्फत स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक व्यक्तिले वर्षमा एक पटक स्वास्थ्य परीक्षण गर्ने र रोग पहिचान भएका व्यक्तिहरूको समयमै स्वास्थ्य उपचार गराउन सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न ठाउँको भीडभाड हुने स्थानहरूमा सार्वजनिक शौचालय स्थापना गरिनेछ, जस्तै तारुवाघाट, गोर्स्याङ, मानेडाँडा, जोर चौतारा। योभन्दा अन्त पनि हामीले बजार व्यवस्थापन भएका एरियाहरूमा चाहिँ तोकेर हामीले सार्वजनिक शौचालय बनाउने नीति तथा कार्यक्रम बनाएका छौँ। गाउँपालिकाभित्र रहेका विभिन्न ठाउँको भिडभाड हुने प्राथमिक स्वास्थ्य सेवा लिन भौगोलिक हिसाबले कठिनाई भएको ठाउँमा गाउँघर क्लिनिकको व्यवस्था गरिनेछ। मेरो घर सफा भन्ने नाराका साथ सरसफाई कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबैको घरमा शुद्ध खानेपानीको व्यवस्थापन गर्न एक घर एक धाराको अवधारणा ल्याइनेछ। खानेपानी नपुगेका वडाहरूमा योजनाहरूको सर्वे गरिनेछ। साथै यस अघि निर्माण भएका खानेपानी परियोजनाहरूको लेखाजोखा अध्ययन गरी पुराना धारा र ट्याङ्कीहरूको मर्मतका लागि हरेक वडाहरूमा बजेट व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाई कार्यक्रम सञ्चालन गर्न जनस्तरमा चेतनामूलक अभिवृद्धि गरिनेछ। शिक्षा। गाउँपालिकाभित्र रहेका माध्यमिक विद्यालय स्रोत साधन सम्पन्न नमुना विद्यालयको रूपमा विकास गरिनेछ। त्यस्ता विद्यालयहरूमा आधारभूत तहसम्म अनिवार्य रूपमा अंग्रेजी माध्यममा पठन पाठनको सुरुवात गरी शैक्षिक गुणस्तर वृद्धिका लागि सहर बजारका प्रतिष्ठित निजी विद्यालयहरूसँग सहकार्य गरिनेछ। जिरो दरबन्दी भएका आधारभूत र माविका एक विषयगत शिक्षकहरूको दरबन्दीको व्यवस्थापन गरिनेछ। गाउँपालिकाले शिक्षा कार्यविधि बनाई विद्यालय सुधारका कार्यक्रमहरूमा विद्यालयका कार्यक्रमहरू सुधार गर्ने कार्यक्रम सुरु गरिएको छ। हरेक वडामा एक एक बाल विकास केन्द्रमा बाल मैत्री पूर्वाधार थप गरी अन्य आधुनिक बाल बगैँचाको स्थापना गरिनेछ। एसईई परीक्षामा सबैभन्दा बढी जीपीए ल्याउने प्रथम छात्र छात्रा र त्यस विद्यालय दिने प्रोत्साहन पुरस्कार निरन्तरता गरिनेछ। प्रत्येक विद्यालयमा भएको बाल कक्षालाई थप व्यवस्थित र सिकाइलाई प्रभावकारी बनाउन एक एकवटा टिभी हस्तान्तरण गर्ने नीति लिएको छ। विद्यालयमा आधारभूत तहदेखि नै कम्प्युटर शिक्षा प्रदान गरिनेछ। सम्पूर्ण विद्यालयमा बाल मैत्री, अपाङ्ग मैत्री र छात्र मैत्री शौचालयको विकास गरिनेछ। गाउँपालिकाका प्रत्येक विद्यालयलाई उच्च गतिको इन्टरनेट पहुँचमा पुर्याइनेछ। विद्यालयमा विषयगत नतिजा सुधार गर्न शिक्षकहरूलाई विषयगत शिक्षण सिकाइको व्यवस्था मिलाइनेछ। आफूले अध्ययन गराउने विषयमा एकमुष्ट उत्कृष्ट नतिजा हासिल गर्न सफल विषयगत शिक्षक शिक्षिकाहरूलाई पुरस्कारको साथै निश्चित प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। जीवनोपयोगी तथा व्यावहारिक शिक्षामा जोड दिइनेछ। यस्तो शिक्षा अध्ययन गर्न चाहने उत्कृष्ट जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन गाउँपालिकामा अध्यक्ष छात्रवृत्ति कोष स्थापना गरिनेछ। पालिकाभित्र एक प्राविधिक विद्यालय स्थापना गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। आवश्यकताको आधारमा शिक्षक दरबन्दी मिलान गरी शिक्षक विद्यार्थी अनुपात मिलाइनेछ। विद्यार्थी न्यून भएका विद्यालयहरूलाई नजिकका विद्यालयहरूमा गाभिनेछ। शिक्षा क्षेत्रमा अनुशासित र मर्यादित र व्यवस्थित बनाउन गाउँपालिका शिक्षा समिति, वडा शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति गठन गरिनेछ। गरिबीको निश्चित मापदण्डको आधारमा असहाय टुङ्रा र अति गरिब विद्यार्थीहरूलाई कक्षा 1 देखि 12 सम्म अध्ययन गर्नेलाई एक जोर विद्यालय पोसाकको व्यवस्थापन गरिनेछ। तारुकाको श्रीकृष्ण उमावि र गोर्स्याङको शङ्खादेवी उमाविलाई प्राविधिक विषयहरू समेत थप गरी गाउँपालिकाको उच्च शिक्षाको मुख्य शैक्षिक केन्द्रको रूपमा विकास गरिनेछ। सडक तथा पूर्वाधार विकास। चन्दनी नेवारपानी सिमले रैछाप र दाङसिङ सडक, दर्शनटार उपल्लोडी तारुका घाट जोरचौतारा कौसिनी सडक, खैरेनी नयाँ पुल बुधसिंह नेवारपानी सडक, भ्याउरे दोभान हल्लेफाँट ढाँडाखर्क सडक, सेराचौर कालीमाटी मानेडाँडा निग्लेनी दाङसिङ सडक, भमरा मजुवा कुवापानी सडक, फलाटे लर्के भन्ज्याङ सामरी भन्ज्याङ सडकलाई गाउँपालिकाको मुख्य सडक कोरिडोरको रूपमा विकास गर्न आवश्यक मर्मत समार मार्फत स्तर उन्नति गर्दै 12 महिना सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका अन्य सडक सञ्जाललाई यिनै मुख्य सडकहरूसँग जोड्नेछ। माथि उल्लेखित सडकहरूलाई स्तर उन्नति गरी पक्की नाली कालोपत्रे गर्नेतर्फ प्रदेश सरकारसँग समन्वय गरी आवश्यक बजेट व्यवस्थापन गरिनेछ। अब यस आर्थिक वर्षमा सुविधा सम्पन्न गाउँपालिका भवन निर्माण गरिनेछ।
गाउँपालिकाभित्रका यातायातलाई नियमितताका लागि विभिन्न प्राकृतिक कारणले अवरुद्ध हुने सडक तत्काल सुचारू गर्ने आकस्मिक सडक मर्मत कोष स्थापना गरिनेछ। गाउँपालिकाभित्रका टोल टोललाई सडक सञ्जालले जोड्न तथा कृषियोग्य जमिनमा सडक पहुँच पुर्याउन एक घर टोलमा सडक, खेतबारीमा ट्रक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको केन्द्रबाट वडा केन्द्रसम्म पुग्ने सुरक्षित र भरपर्दो सडक निर्माण गरिनेछ। गाउँपालिकाका केन्द्रबाट हरेक वडा केन्द्रसम्म सार्वजनिक यातायातको व्यवस्था मिलाइनेछ। गाउँपालिकाका शाखा सडकहरू 6 मिटरको चौडाइमा बनाइनेछ। हरित सडक निर्माणका लागि माथि उल्लेखित सडकहरूमा दायाँ बायाँ विशेष खालको वृक्षारोपण गर्न वन तथा भू संरक्षण शाखासँग समन्वय गरिनेछ। यस सडकहरूमा काम गर्दै लगिनेछ। गाउँपालिका तथा वडा कार्यालयहरूको कार्यालय सञ्चालनका लागि व्यवस्थित र सुविधायुक्त भवन निर्माण गरिनेछ। साथै गाउँपालिकाभित्रका विद्यालय तथा स्वास्थ्य चौकीका भवन निर्माण तथा मर्मत समार गरिनेछ। भूकम्प पीडितहरूको निजी आवास तथा भूकम्पबाट क्षतिग्रस्त सबै सार्वजनिक भवनहरू पुनर्निर्माणको व्यवस्था मिलाइनेछ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी जग्गा जमिनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। विकासमा स्थानीय जनताको अपनत्व जागृति गराउन, विकास छिटो छरितो बनाउन स्थानीय जनताको समेत लगानी हुने गरी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि समपूरक कोष म्याचिङ फन्डको व्यवस्था गरिनेछ। दिगो विकासका लागि उपभोक्ता समिति शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय जनताको विकास निर्माणका आयोजनाहरूको कुल लागत मध्ये 20% सहभागिता नगद वा श्रमका रूपमा अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। वन तथा वातावरण, वन वातावरण तथा भूसंरक्षण। गाउँपालिका क्षेत्रभित्र रहेका प्राकृतिक सम्पदाहरू जल, जमिन, वन, जंगल, ढुङ्गा, रोडा, बालुवा, खनिज आदि उपयोग गर्ने गरी निर्माण हुने वा भएका आयोजना तथा उद्योग व्यवसायीहरूले अनिवार्य रूपमा पूर्व स्वीकृति लिई दर्ता गर्ने नीति अवलम्बन गरिनेछ। हरेक वडालाई धुवामुक्त बनाउन धुवारहित सुधारिएको चुलो अर्थात् विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकालाई प्लास्टिक मुक्त बनाउन अभियानका रूपमा सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका वन क्षेत्रलाई सामुदायिक वन कबुलियती वनको रूपमा थप व्यवस्थित गरिनेछ। नयाँ सामुदायिक वनको दर्ता गरी पुराना सामुदायिक वनको नवीकरण गरिनेछ। सडक किनारामा भूक्षयलाई रोक्न रोकी आर्थिक लाभ समेत लिन अमृतका बिरुवाहरू रोपी त्यसको संरक्षण र उपयोग गर्न सम्बन्धित समुदायलाई परिचालन गरिनेछ। गाउँपालिकाभित्रका खाली रहेको जमिनको प्राकृतिक अनुरूपको बिरुवाहरू रोप्न वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। पहिरो तथा भूक्षयग्रस्त क्षेत्रहरूमा बाँसका बिरुवाहरू रोपन गरिने त्यसको संरक्षण र उपयोग कार्यक्रममा स्थानीय उपभोक्ताहरूलाई जिम्मा दिइनेछ। जमिनको प्रकृति अनुसार हुने गरी एक घर वरिपरि 5 वृक्ष अनिवार्य गराइनेछ। हरेक घरमा मेरो बगैँचा मेरो फुलबारी कार्यक्रम सञ्चालन गरिनेछ। उपयुक्त सार्वजनिक स्थलमा वरिपरि रोपी हुर्काउनेलाई सार्वजनिक स्थलमा बर पिपल रोपी हुर्काउनेलाई विशेष सम्मान गरी पुरस्कृत गरिनेछ। हरेक वडाहरूमा बहुजातका बिरुवा उत्पादन गर्ने वन कार्यालयसँग समन्वय गरी नर्सरी स्थापना गरिनेछ। प्रत्येक वडाहरूमा क्रमशः बाल उद्यान तथा पिकनिक पार्क निर्माण गरिँदै लगिनेछ। हावापानी सुहाउँदो जडीबुटी खेतीका लागि आयुर्वेद कार्यालयसँग समन्वय गरी आवश्यक व्यवस्थापन गरिनेछ। आर्थिक विकास। अपेक्षित आर्थिक उपलब्धि हासिल गर्न पानी, खानी जमिनको समुचित उपयोगको नीति तर्जुमा गरिनेछ। खेर गइरहेका श्रमलाई उत्पादनमा जोड्न हाते सिपमूलक लघु उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि प्रत्येक वडामा साझा सुविधा केन्द्रको स्थापना गरिनेछ। गाउँपालिका स्तरमा एक औद्योगिक क्षेत्र स्थापनाको लागि आवश्यक पूर्वाधारको निर्माण गर्न नीति लिइनेछ। व्यावसायिक क्षेत्रमा लाग्न चाहने युवाहरूलाई आधारभूत तालिम, यन्त्र उपकरण सदुपयोग र अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका तथा बेरोजगार युवाहरूको तथ्याङ्क संकलन गरी उनीहरूलाई स्वरोजगारमुखी सिपमूलक तालिम प्रदान गरिनेछ। तारकेश्वर गाउँपालिकाका वडा नम्बर 2, 3 र 4 को मध्य भागमा बैंक सेवा केन्द्र सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्र उत्पादनमूलक व्यावसायिक सञ्चालन गर्नका लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक कृषि स्वरोजगारमूलक उद्यममा संलग्न गराउन विशेष सुविधा गराइनेछ। सोको लागि गाउँपालिकामा हेल्प डेस्क स्थापना गरिनेछ। कला, साहित्य, संस्कृति तथा पर्यटन। गाउँपालिकाभित्र भएका तामाङ समुदायहरूको पहिचान स्थापित गर्न पहिचान सहितको तामाङ संग्रहालय निर्माण गर्न नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न धार्मिक, ऐतिहासिक गुठी गुम्बा मन्दिरको संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ। फिर्केकोट छिडी निर्माण सहित भ्यू टावरको निर्माण गर्न आवश्यक नीति लिइनेछ। साथै शिवालय मन्दिर, तारकेश्वर मन्दिर र जन्तरेगढीको संरक्षण गरिनेछ। पालिकाभित्र रहेका पर्यटन सम्भावित ठाउँहरूमा व्यवस्थित होमस्टे सञ्चालन गर्ने नीति लिइनेछ। तारुका गोरु जुधाइ मेलालाई पर्यटकीय आकर्षकको रूपमा लिई यसलाई रंगशालाको रूपमा विकास गरिनेछ। काफलपानी मनमोहन पार्कलाई निरन्तरता दिन यस वर्ष कामको सुरुवात गरिनेछ। त्रिशुली खोलामा राफ्टिङ काफलपानीदेखि फिर्केकोटसम्मको पदमार्गको सम्भावित अध्ययन गरी काम सुरु गरिनेछ। युवा तथा खेलकुद। गाउँपालिका स्तरमा एकवटा खेल मैदानको निर्माण गरिनेछ र प्रत्येक वडामा भएका खेल मैदानलाई व्यवस्थित गरिनेछ। पालिका स्तरीय रनिङ सिल कार्यक्रम आयोजना गर्ने नीति लिइनेछ। गाउँपालिका स्तरमा प्रत्येक वर्ष खेलकुद महोत्सव आयोजना गरिनेछ। साथै अन्य गाउँपालिका वा नगरपालिकासँग समन्वय गरी मैत्रीपूर्ण खेल सञ्चालन गरिनेछ। गाउँपालिका स्तरमा खेलकुद विकास गरी नियमित खेलकुद प्रतियोगिता आयोजना गर्न गाउँपालिका स्तरमा खेलकुद संघ स्थापना गरिनेछ। पहुँच सबै माझ पुर्याउनका लागि सूचना प्रविधि केन्द्रको स्थापना गरिनेछ। गाउँपालिकाको योजना विकासका लागि विकास गुरु योजना निर्माण गरिनेछ। यो चाहिँ 5 वर्ष 10 वर्ष गुरु योजनाहरू निर्माण गरिनेछ। प्रत्येक वडाका महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा इन्टरनेट सुविधा पुर्याउन फ्री वाइफाईको लागि हामीले चाहिँ सम्बन्धित ठाउँमा पहल गरिनेछ। सूचना प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनेछ। गाउँपालिकाभित्र रहेका सम्पूर्ण कार्यालयहरूमा रहेका विद्युतीय हाजिराहरूलाई थप व्यवस्थित गरिनेछ। राजस्व सङ्कलन तथा परिचालन। गाउँपालिकाको राजस्व सुधार कार्ययोजना तर्जुमा गरिनेछ। मुख्य राजस्वका स्रोतहरू सम्पत्ति कर, घर नक्सा पास तथा अभिलेख दस्तुर, व्यवसाय कर, सम्पत्ति मूल्याङ्कन, शुल्क निवेदन दस्तुरको निर्धारण गरी सफ्टवेयर प्रणालीबाट असुल गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक सेवा तथा समावेशी प्रवर्धन। समाजका हरेक व्यक्तिको मानव अधिकारको हनन नहुने व्यवस्था मिलाइनेछ। पालिकाभित्र भएका अपाङ्गहरूको पहिचान गरी अपाङ्गमुखी कार्यक्रम ल्याइनेछ। हरेक नागरिकको बैंक खाता अनिवार्य गरी वृद्ध वृद्धा, एकल महिला तथा अपाङ्ग नागरिकको सामाजिक सुरक्षा भत्ता बैंक मार्फत व्यक्तिको खातामा सिधै पठाउने व्यवस्था मिलाइनेछ। प्रत्येक वडामा वृद्ध वृद्धाको लागि एक मन बहलाउने केन्द्र स्थापना गरिनेछ। दलितहरू, अल्पसंख्यक समुदायका व्यक्तिहरूका लागि सामुदायिक संस्था गठन गरी नेतृत्व विकास तालिमको योजना मिलाइनेछ। अपाङ्ग भएका नागरिकहरूको पहिचान गरी जीवन निर्वाह भत्ता उपलब्ध गराइनेछ। वडा वडामा छलफल चौतारी घर तथा सिकाइ केन्द्र निर्माण गरिनेछ। उपाध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरिनेछ। बालविवाह, जातीय छुवाछुत, अनमेल विवाह जस्ता सामाजिक कुरीति, कुसंस्कार, रूढिवादी अन्य विश्वासको अन्त्य गरी सांस्कृतिक सुधार कार्यक्रमहरू सञ्चालन गरिनेछ। पछि पारिएको समुदायलाई विकासको मूलधारमा ल्याउन गरिबी निवारण कोषको स्थापना गरिनेछ। ज्येष्ठ नागरिक सेवालाई प्रभावकारी बनाउन उत्कृष्ट छोरा बुहारीलाई सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। महिला विरुद्ध हुने विभेद, घरेलु हिंसा अन्त्य गर्न तथा उनीहरूको श्रमको उपयुक्त मूल्याङ्कनका लागि जनचेतनामुखी कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, एकल महिला, अपाङ्ग भएका व्यक्तिहरू र समुदायको लैङ्गिक समानता एवं समावेशीकरणको लागि विशेष कार्यक्रम ल्याइनेछ। महिलाहरूको आर्थिक वृद्धि गराउन सिपमूलक तथा क्षमता अभिवृद्धि गर्ने कामको थालनी गरिनेछ। प्रत्येक वडामा 3 महिने ढाका बुनाई तालिमको व्यवस्थापन गरिनेछ। महिलाहरूमा आय आर्जन वृद्धि गर्न कृषि, भेटनरी, बाख्रा पालन, मौसमी तथा बेमौसमी तरकारी, मौरी पालन तथा च्याउ खेतीलाई पहिलो प्राथमिकतामा राखिनेछ। एकल महिला सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभरि भएका पूर्ण अपाङ्गहरूलाई राज्यले दिएको निर्वाह भत्तामा केही थप गरी सम्बोधन गरिनेछ। महिलाहरूको क्षमता अभिवृद्धि गर्नुका साथै आर्थिक वृद्धि गराउन सिपमूलक तालिम तथा सचेतनामूलक तालिमको व्यवस्था गरिनेछ। उद्यम विकास प्रशिक्षण प्रशिक्षक तालिमको व्यवस्थापन गरिनेछ। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको सामुदायिक मेलमिलाप सम्बन्धी कार्यक्रमलाई गाउँपालिकाद्वारा स्वीकृत गरिनेछ। जोखिम तथा प्रकोप व्यवस्थापन। जोखिम तथा व्यवस्थापनका लागि गाउँपालिका तथा वडा स्तरीय विपद व्यवस्थापन समिति स्थापना गरिनेछ। प्राकृतिक प्रकोप संवेदनशील क्षेत्रहरूको पहिचान र अध्ययन गरी त्यसको न्यूनीकरण गर्न विपद व्यवस्थापन गुरु योजना तयार गरिनेछ। विपद प्राकृतिक प्रकोप तथा महामारीको अवस्थामा तत्काल राहत उपलब्ध गराउन प्राकृतिक विपद सहायता कोष स्थापना गरिनेछ। आपतकालीन सुरक्षा केन्द्र स्थापना गरिनेछ। उद्योग तथा वाणिज्य। गाउँपालिकालाई लगानी मैत्री बनाउने नीति निर्माण गरिनेछ। लघु उद्यम विकासका लागि प्राथमिकता दिइनेछ। कानुन तथा न्याय सम्पादन। गाउँपालिकामा भएका सबै विवादहरूको छिटो र छरितो छिनोफानो हुने व्यवस्था मिलाइनेछ। असहायहरूका लागि न्याय दिलाउनका लागि गाउँपालिका उपाध्यक्ष असहाय न्याय कोष व्यवस्थापन गरिनेछ। उपरोक्त नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि ऐन, नियम, निर्देशिका, कार्यविधिहरू तत्काल तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विभिन्न कोषहरूको तथा गाउँपालिकाले गर्ने कार्यहरूको व्यवस्थित सञ्चालनको लागि छुट्टा छुट्टै कार्यविधि निर्माण गरी लागू गरिनेछ। अन्य आवश्यक ऐन, नियमहरू तथा कानुनहरू आवश्यकता अनुसार निर्माण गरिनेछ। सहकारी तथा सङ्घ संस्था। गाउँपालिकाभित्र रहेका बचत तथा ऋण सहकारी संस्थालाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। किसानहरूको आवश्यकतालाई ध्यानमा राखी कृषि सहकारी मार्फत मल गोदाम, कृषि उपज केन्द्र, कृषि उपज सङ्कलन केन्द्र निर्माण गरिनेछ। गाउँपालिकाभित्र रहेका सहकारी सदस्यहरूको आर्थिक विकाससँग जोड्ने नीति तर्जुमा गरिनेछ। गाउँपालिकाभित्र रहेका कृषि सहकारीहरूको परिचालनबाट परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाउँदै लगिनेछ। स्थानीय स्तरमा रहेका सङ्घ संस्थाहरूलाई गापामा दर्ता गराई आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको धरोहरको रूपमा विकास गरिनेछ। आफ्नो कार्य गर्न कठिनाई महसुस भई गरिरहेका सहकारी इकाइ मर्ज गर्न प्रोत्साहन गरिनेछ। ऊर्जा। गाउँपालिकाभित्र रहेका विभिन्न बस्तीहरूमा सुरक्षित विद्युतीय सेवा उपलब्ध गराउन नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी गाउँपालिकाभित्र ट्रान्सफर्मर, पोल एवं तथ्याङ्क सङ्कलन गरी सुधार गर्नको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा बजार केन्द्रित सडक बत्तीको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका स्थानहरूमा हाइड्रो पावर सञ्चालन गर्न चाहने सञ्चालकसँग स्थानीय जनताको विकासका सहभागिता जनाउन आवश्यक व्यवस्था मिलाइनेछ। दलित, जनजाति तथा अन्य नागरिकहरूलाई वैकल्पिक ऊर्जा जस्तै गोबर ग्यास बत्ती बाल्न आवश्यक पहल गरिनेछ। बत्तीको पहुँच नपुगेका दलित बस्तीका घरहरूमा निशुल्क मिटर जडान गर्न पहल गरिनेछ। माथि उल्लेखित नीति तथा कार्यक्रमहरू केन्द्रीय सरकार, प्रदेश सरकार, आन्तरिक आय सहकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगबाट अल्पकालीन र दीर्घकालीन रूपमा कार्यान्वयन गरिनेछ। तारकेश्वरभित्र विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान गर्दै स्मारक निर्माण गर्न पहल गरिनेछ। साथै गाउँसभाका सदस्यज्यूहरूबाट आएका समस्या र सुझावहरूलाई नीति तथा कार्यक्रममा समावेश गरी आगामी कार्यक्रममा अगाडि बढाइनेछ। को कार्यान्वयन यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। अधिकार, स्रोत साधन, बजेट, उत्तरदायित्व र जवाफदेहिता समेत स्थानीय तहमा स्थानान्तरण भई तल्लो निकायलाई अधिकार सम्पन्न बनाउने प्रयास गरिएको छ, जुन स्वागत योग्य छ। हामीले संघीयता कार्यान्वयनको सिलसिलामा गरेका कार्यानुभवले धेरै हौसला प्रदान गरेको छ। हामीलाई यो अवस्थासम्म ल्याउने प्रमुख वैधानिक आधार नेपालको संविधान निर्माण तथा कार्यान्वयनमा प्रत्यक्ष एवं परोक्ष ढंगले भूमिका खेल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, आफ्नो सपनालाई विपनामा साकार बनाउने दौरानमा हाम्रो देशमा भएको जनक्रान्तिहरू 2007 सालदेखि 62-63 को आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
सभा अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण महानुभावहरू, म आगामी आर्थिक वर्ष 76-77 मा सञ्चालन गरिने प्रमुख कार्यक्रमहरू र विनियोजित बजेट वितरण यस गरिमामय सभामा प्रस्ताव गर्ने अनुमति चाहन्छु। अब म यस गाउँपालिकाको आर्थिक वर्ष 76-77 को आय व्ययको विवरण प्रस्तुत गर्न गइरहेको छु। तारकेश्वर गाउँपालिकाले प्रस्तावित बजेट तथा कार्यक्रम तर्जुमा गर्दा मूलत नेपालको संविधान 2072 को अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकार सूची, आर्थिक अधिकार र आर्थिक कार्यप्रणाली, मौलिक हकहरू, आर्थिक सामाजिक विकास साधन स्रोतको उपयोग नीति, अर्थ मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त मार्गदर्शन, सहभागितामूलक योजना छनौट पद्धति, विकासका समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास समेतलाई आधार मानी यस सभामा प्रस्तुत भएको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रमद्वारा निर्देशित आर्थिक वर्ष 76-77 को बजेट गाउँ कार्यपालिकाबाट स्वीकृत गरी यो गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2076-77 मा यस गाउँपालिकामा संघीय सरकारबाट वित्तीय समानीकरण रकम 7 करोड 24 लाख, सशर्त अनुदान तर्फ रकम 10 करोड 80 लाख, संघीय राजस्व बाँडफाँडबाट 5 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ 99 लाख 19 हजार, सशर्त अनुदानतर्फ 1 करोड 17 लाख 66 हजार, राजस्व बाँडफाँड सवारी साधन करबाट रकम 1 करोड 13 लाख 26 हजार प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक आयतर्फ रकम 1 करोड 50 लाख राजस्व संकलन हुने अनुमान गरिएको छ। जसमध्ये प्राकृतिक स्रोतबाट प्राप्त आम्दानी 1 करोड तथा अन्य आम्दानी 50 लाख संकलन हुने अनुमान गरिएको छ। साथै यस चालु आर्थिक वर्षको मौजदात रकम 4 करोड र सामाजिक सुरक्षा अनुदान रकम 3 करोड 50 लाख गरी चालु आर्थिक वर्ष 76-77 को कुल बजेट रकम 35 करोड 84 लाख 11 हजार प्रस्ताव गरेको छु। व्ययतर्फ कुल बजेट मध्ये गाउँपालिकाको चालु खर्च 4 करोड 40 लाख तथा पुँजीगत खर्च 15 करोड 96 लाख 45 हजार गरी जम्मा रकम 20 करोड 36 लाख 35 हजार विनियोजन गरिएको छ। पुँजीगत तर्फ विनियोजन रकम 15 करोड 96 लाख 45 हजार मध्ये समपूरक कोषमा 2 करोड, क्रमागत योजनाहरूमा 2 करोड, फर्निचर तथा फिक्सर खरिदका लागि 30 लाख, सवारी साधन खरिदका लागि 60 लाख र मेसिनरी तथा औजार खरिदका लागि 16 लाख 35 हजार विनियोजन गरेको छु। संघीय सरकारबाट प्राप्त सशर्त अनुदान तर्फको रकम 10 करोड 80 लाख, प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान तर्फको रकम 1 करोड 17 लाख 66 हजार र सामाजिक सुरक्षा अनुदान तर्फको 3 करोड 50 लाख तोकिएकै शीर्षकबाट खर्च गरिनेछ। आगामी आर्थिक वर्ष 76-77 मा विषयगत क्षेत्रमा निम्न अनुसार बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष आर्थिक विकास, कृषि, पशु, पर्यटन, सहकारी क्षेत्र आदि चारवटा क्षेत्रहरू पर्दछन्, जसतर्फ चाहिँ 80 लाख विनियोजन गरिएको छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, संस्कृति प्रवर्धन र सामाजिक समावेशीकरणतर्फ 2 करोड 37 लाख विनियोजन गरिएको छ। पूर्वाधार विकास, सडक, पुल, सिंचाई, भवन, ऊर्जा आदिमा 7 करोड 40 लाख विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण, जलाधार संरक्षण, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइट, जल उत्पन्न प्रकोप नियन्त्रण, विपद व्यवस्थापन कोषतर्फ रकम 24 लाख विनियोजन गरिएको छ। सुशासन तथा संस्थागत विकास तथा सेवा प्रवाह, मानव संसाधन विकास, संस्थागत क्षमता विकास, सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षणतर्फ रकम 9 लाख विनियोजन गरिएको छ। सभा अध्यक्षज्यू, उपस्थित महानुभावहरूमा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट बनाउन सहयोग पुर्याउनुहुने गाउँ सभा, गाउँ कार्यपालिका, वडा समितिका पदाधिकारीज्यूहरू, राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति लगायत सम्पूर्ण विषयगत समितिका पदाधिकारीज्यूहरू बस्ती स्तरीय भेला सहभागी भई आयोजना कार्यक्रम छनौटमा प्रत्यक्ष र परोक्ष रूपले सक्रिय समुदाय बजेट जनसमुदाय बजेट निर्माण प्रक्रियामा अहोरात्र खटिरहनुभएका कर्मचारी वर्ग लगायत बजेट निर्माण प्रक्रियामा सहभागी हुनुहुने एवं अमूल्य सहयोग सद्भाव सल्लाह दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गाउँसभामा बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम गाउँसभा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी गाउँसभा यो चौथो गाउँसभा गरिरहँदा हाम्रो तारकेश्वरले कस्तो काँजुली फेर्यो भन्ने विषयमा सम्पूर्ण तारकेश्वरवासीलाई अवगत नै छ। तर पनि विभिन्न खालका शीर्षकहरूमा बजेट विनियोजन भएको छ। धेरै राम्रा अहिले नीति तथा कार्यक्रम पेश भइरहँदा धेरै राम्रा सकारात्मक कुराहरू धेरै देखिएको छ। त्यो गत वर्ष पनि यस्तै यस्तै थियो, तर कार्यान्वयन कति भयो? त्यसकारण जति शीर्षकमा जुन नीति तथा कार्यक्रम ल्याइएको छ, ल्याएका नीति तथा कार्यक्रमहरू चाहिँ हामीले कार्यान्वयनमा जानुपर्छ र कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो। त्यसै गरी जुन गत वर्ष पनि हामीले नीति तथा कार्यक्रममा शौचालयको कुरा उठाएका थियौँ। एउटा पनि शौचालय गाउँपालिकाभरि एउटा पनि शौचालय बन्न नसकेको अवस्था छ। यसलाई कार्यान्वयन होस् भन्ने मा म जोड दिन चाहन्छु। त्यसै गरी अहिले वडामा सदस्यहरू भूमिकाविहीन जस्तो देखिन्छ। वडा सदस्यहरूलाई एउटा वडामा आफ्नो अधिकार जुन गाउँपालिकाबाट छुटिने नीति तथा कार्यक्रमबाट छुटिने बजेट वडा कार्यालय मार्फत वडा समिति मार्फत विनियोजन होस्, त्यो मार्फत हुँदाखेरि अझ हाम्रो गाउँपालिका जुन अध्यक्ष उपाध्यक्षज्यूलाई अझ सहज हुन्छ काम गर्न, कार्यपालिका बढीलाई अझ सहज हुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र 2 मिनटको समय भन्नुभएको छ। गाउँसभा भइरहँदा जुन जुन विषयहरू हामीले पनि यहाँहरूलाई बुँदागत रूपमा टिपेर दिएका छौँ, ती बुँदागत रूपमा दिएका कुराहरू कार्यान्वयनमा आओस् भन्ने कुराहरू यहाँहरूको बीचमा राख्छु। धन्यवाद।
म यो चौथो गाउँ सभाको सदस्यको तर्फबाट यहाँलाई धन्यवाद नमस्कार भन्न चाहन्छु। यो हाम्रो आज चौथो गाउँ सभाको एउटा गरिमामय सभामा हाम्रो नीति तथा कार्यक्रम हाम्रो उपाध्यक्षले पेश गर्नुभयो। अत्यन्त राम्रो, हामीले सुन्दाखेरि एउटा राष्ट्रिय खालको एउटा चाहिँ बजेट तर्जुमा जस्तो हामीले एउटा चाहिँ गाउँ सभामा हामी पेश गरेको छ। यो वास्तवमा यो अत्यन्त सराहनीय काम छ, तर यसलाई कार्यान्वयन गर्ने सभामा अहिले हाम्रो पूर्व वक्ता हाम्रो नारायण पार्षद नारायण रिमालज्यूले भन्नुभयो, यसलाई कार्यान्वयन गर्ने सभामा हामी अत्यन्त गम्भीर ढङ्गले हामी भएर कार्यान्वयन गर्ने पक्षमा हामी जाउँ। र यो गाउँसभा पार्षद सदस्य साथीहरूले उठाउनु भएको कुराहरू हामीले पनि गाउँ कार्यपालिका बैठकले पनि सकेसम्म हामीले गरेका हाम्रो प्रयासहरू अत्यन्त यो बिचमा यो दुई वर्ष 3 वर्ष बिचमा हामीले अत्यन्त हामीले हाम्रो निर्णयहरूलाई हामीले कार्यान्वयन गर्नेमा हामीले चाहिँ एउटा चाहिँ जोड एउटा पहल कदमी गरेका छौँ। त्यसको लागि पार्षद साथीहरूले, सदस्य साथीहरूले पनि अत्यन्तै त्यसको लागि चाहिँ आफ्नो वडा स्तरमा पनि भूमिकालाई एकदम उहाँले चाहिँ निर्वाह गर्नुपर्छ। र यो पार्षद चाहिँ हाम्रो चाहिँ हरेक वर्ष हरेक यो अहिले हामीले बर्खा अधिवेशन गऱ्यौँ भने हामीले यो हिउँदे अधिवेशन पनि यो हामीले बिचको 6 महिनामा हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ अब अन्य गाउँपालिकाहरू स्थानीय तहमा चाहिँ हरेक 6-6 महिनामा चाहिँ तपाईँको गाउँ अर्धवार्षिक एउटा समीक्षाको लागि एउटा चाहिँ तपाईँको चाहिँ हिउँदे सेसन पनि गरिन्छ। तर यो हामीले गत वर्ष पनि कुरा उठेको थियो, यो हिउँदे सेसन गर्यो भने यो हाम्रो पार्षद सदस्य र हाम्रो गाउँपालिका बिचमा रहेको दूरी ग्याप पनि एउटा कम हुन्छ जस्तो लाग्छ। र यो हामीले अलिकति यो नीति तथा कार्यक्रममा चाहिँ हामीले यो गरिने सार्वजनिक विकास निर्माणका कामहरूमा अलिकति यो हामीले ठुला ठुला आयोजनाहरूलाई एउटा टेन्डर प्रक्रियाबाट गर्ने गरिएको पनि छ, तर नीति तथा कार्यक्रममा अलिक छुटेको जस्तो लाग्छ। त्यसलाई हामीले अब निरन्तरता दिने एउटा चाहिँ त्यो खालको राखौँ। र यो हामीले सार्वजनिक विकास निर्माण कामहरूमा यो उपभोक्ता समिति गठन गर्ने प्रक्रिया पनि एउटा हामीले एउटा व्यवस्थित बनाउँ र अब उपभोक्ता समिति बनाइन्छ, त्यसलाई अब एउटा कार्यान्वयन प्रक्रियामा कसरी जाने हो भन्ने कुरा एउटा उपभोक्ता समिति एउटा चाहिँ पनि एउटा कार्यविधि बनाएर अलि व्यवस्थित थप व्यवस्थित बनाउँ र यो गाउँपालिकालाई एकदम हाम्रो बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्नमा हामी सबैजना लागौँ, यही कुरा आग्रह गर्दै मेरो आफ्नो भनाइ।
चाहिँ जस्तै यो गाउँसभा हामीले अलिकति यो हामीले गृह कार्य चाहिँ अलिकति समय नपुग्या जस्तो महसुस भयो र अर्को वर्ष चाहिँ यस्तो तरिकाले नभइकन अलिक व्यवस्थित तरिकाले गर्नलाई म सम्पूर्ण अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। जस्तै अब आज पनि हामीले 12 बजी नै गाउँसभा सुरु गर्ने कुरो थियो, केही कुराहरू नमिलेको जस्तो भएर हामी अलिकति ढिलो भयो र यसलाई चाहिँ के त यो जस्तो हामीले 3 वर्ष नै चाहिँ के यो प्रोग्राम चेन्ज गर्दाखेरि हामीलाई अलिक अब गाह्रो भयो जस्तो महसुस भयो। जस्तो पहिलो वर्ष हामीले अर्को तरिकाले काम गर्यो, अर्को वर्ष अर्को तरिकाले काम गर्यो, यसपालि फेरि चेन्ज गर्दाखेरि हामीलाई अलिक अप्ठ्यारो हुने जस्तो लाग्छ। एउटा कुरो चाहिँ के हो भने जस्तै अब हाम्रो वडामा धेरै ठाउँहरूमा वडा सदस्यज्यूहरूले र वडाध्यक्षज्यूहरूले बोलिदिनु भएको हुन्छ र यो गाउँपालिकाबाट बजेट जाँदाखेरि त्यहाँको जनप्रतिनिधि चाहिँ अलिक फाल्तु भएको जस्तो देखिन आएकोमा जस्तै नारायणजीले बोल्नुभएको कुरो त्यो चाहिँ मलाई सही नै जस्तो लाग्छ। र अन्त्यमा कुरो के हो भने जस्तै अब हामीले अघि नेतृत्व कार्यक्रममा 60 वर्षभित्रका वृद्धहरूलाई घर घरमै गएर चाहिँ त्यो चेकअप गर्ने कुरो चाहिँ सम्भावना नहुने हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब अलिकति छलफल गर्नुभयो जस्तो लाग्छ। धन्यवाद।
सभामा प्रस्तुत नीति तथा कार्यक्रम अत्यन्त राम्रो, तर आधा भन्दा पनि तपाईँको चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न नसक्ने खालका लागेको छ। किन लागेको छ भने करिब 2 वर्ष अगाडि हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम मैले हातमा लिएको छु। त्यसमा लेखेको एक दुईवटा कुरा, कृषि सङ्कलन केन्द्र निर्माण, कृषि मल वितरण केन्द्र भवन निर्माण, युवाहरूलाई अभिमुखीकरण तालिम, यस्ता यो हरेक थरी जुन 3 वर्ष अगाडि जति लेखिएका छन्, जहाँ एउटा पनि कुनै पनि मतलब काम सुरुवात नभएको जस्तो लागेको छ मेरो नजरमा। अब त्यस्तो खालको नीति तथा कार्यक्रम लिँदाखेरि आज त साह्रै हौसला लाग्छ, तर फर्केर घरमा जाँदा, टोलमा जाँदा, फेरि अर्को वर्ष नीति तथा कार्यक्रम हेर्न आउँदा, बनाउन आउँदा चाहिँ साह्रै दुःख लाग्छ। यसमा ख्याल गरेर जुन जुन सम्भव हुनेछ, जुन जुन पोसिबल हुनेछ, ती ती कार्यक्रम ठेट ठेट कार्यक्रम लिएर आएर सम्भव हुने कार्यक्रमहरू जनतालाई देखाउन सकौँ। यो एउटा ठुलो कुरा भयो। हजुरहरूले पब्लिक टोयलेटका कुराहरू लेख्नु भएछ, तोक्नु भएछ, जोर चौतारा पनि एकदम खुसी लाग्यो। तर 375 घर दूरी एउटा ठाँटी खोला खानेपानी जो सम्बोधन नहुँदा, तातो पानी दुईटै साबिक 4 र 3 र 2 चाहिँ सम्बोधन नहुने खानेपानीमा त्यत्रा जनसमुदाय अहिले पनि वडाज्यूहरूसँग मतलब लिँदाखेरि, डाटा लिँदाखेरि पनि उहाँहरूले भन्नुहुन्छ त्यो आज सम्बोधन नहुनु, जसरी सडक सम्बोधन हुनु, यहाँदेखि यहाँसम्म सडक हामीले बनायौँ भन्न सक्नु, त्यसै गरी खानेपानी त्यसरी सम्बोधन नहुनु अत्यन्त दुःखको विषय। आज पनि आजको मितिमा सबैजना सदस्यहरू सबै गाउँपालिका त्यहाँ गएर तालुकामा बस्ने हो भने पनि बिहान बिहान गाडीमा पँजरामा पानी लिन गएको अवस्था छ भने यो नीति तथा कार्यक्रम त्यसलाई पनि छोस्। यस्ता धेरै राम्रा कार्यक्रम यहाँ नभएका कार्यक्रमहरू गाउँपालिकाले गरोस्। यसको लागि मतलब सफलताको कामना गर्दै म एउटा सदस्यको नाताले यसको सफलताको शुभकामना दिँदै बिदा हुन्छु।
यो हाम्रो गुनासोमा नसमेटिएका मान्छेहरूलाई चाहिँ गुनासोमा हाम्रो त्यो जो गुनासो पेटी छ त्यसको चाहिँ त्यहाँ सम्बोधन नभएको जस्तो लाग्यो, त्यसको जस्तो लाग्यो।
मान्य सदस्यहरू 76-77 को
हुन्छ भन्नु हुन्छ
पक्षमा हुनेले हुन्छ भन्नुहोस्।
हुन्छ
पक्षमा भन्ने, पक्षमा यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नु होला, विपक्षमा हुन्छ भन्नु होला, विपक्षमा हुने सदस्यले हुन्न भन्नु होला।
हुन्छ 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 हुन्छ
सबैजनाले ताली गडगडाटको ताली अलिक कम आयो। बाहिर पत्रकार साथीहरू, हाम्रा चिन्तक साथीहरू, नागरिक समाजका अगुवाहरू, राजनीतिक दलका साथीहरू बसिरहनु भएको छ। हाम्रो वार्षिक बजेट एक फेर गडगडाट तालीले नीति तथा कार्यक्रममा वार्षिक बजेट पास गर्नलाई म आग्रह गर्न चाहन्छु। ताली नीति तथा बजेट कार्यक्रम पारित भएको घोषणा गर्दछु।
ठिक छ, मान्य सदस्यज्यूहरूको भनाइ अनुसार यो आर्थिक ऐन सम्भावना भए जतिको म पढेर यहाँ सुनाउन चाहन्छु। तारकेश्वर गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन। प्रस्तावना। तारकेश्वर गाउँपालिकाको आर्थिक वर्ष 76-77 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्न छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम तारकेश्वर गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनले नाम तारकेश्वर गाउँपालिकाको आर्थिक ऐन 2076 रहेको छ। यो ऐन 2076 साल श्रावण 1 गते पालिका क्षेत्रभित्र लागू हुनेछ। एकीकृत सम्पत्ति कर तारकेश्वर गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर, घर जग्गा कर लगाइने र असुल उपाय गरिनेछ। घर बहाल कर तारकेश्वर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 2 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। भूमि कर तारकेश्वर गाउँपालिका क्षेत्रभित्र अनुसूची 3 बमोजिम भूमि मालपोत कर लगाइनेछ। व्यवसाय कर तारकेश्वर गाउँपालिका क्षेत्रभित्र व्यवसाय, व्यापार, सेवा, पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। जडीबुटी, कबाडी र जीवजन्तु कर तारकेश्वर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वन कस, कबाडी, माल सामान प्रचलित कानूनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। विज्ञापन कर तारकेश्वर गाउँपालिकाभित्र हुने विज्ञापनमा अनुसूची 6 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानून स्वीकृति भई सो कानूनमा अन्यथा व्यवस्था भएको व्यवस्थामा सोही बमोजिम हुनेछ। सेवा शुल्क दस्तुर गाउँपालिका निर्माण, सञ्चालन र व्यवस्थापन गरेका अनुसूची 7 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्थित भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। कर छुट यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धित कार्यविधि पालिकाले तोके अनुसार हुनेछ। हामीले चाहिँ यहाँभन्दा पछाडि यो हामीले गाउँपालिकाबाट लिने करको दायरा हामीले यो विषय सहित हामीले यहाँ दिएका छौँ। यसमा हामीले गत वर्षको पनि यो र हामीले यो एकीकृत सम्पत्ति कर जुन राजस्व सदस्यता शुल्क हामीले यहाँ तोकेका छौँ 130 रुपियाँ, 15 रुपियाँ विभिन्न वडाले लिने करहरूमा यो वर्ष प्रस्तावित गर्दाखेरि हामीले चाहिँ करको दायरा बढाउने कि नबढाउने भनेर पनि छलफल एउटा कार्यपालिकामा गरेका थियौँ। कार्यपालिका बैठकले सर्वसाधारणले लिने सेवा सुविधा दस्तुर जति छ यो वर्षलाई यथावतै राख्ने कि अथवा गाउँसभामा लाने, गाउँसभाको सल्लाह अनुसार थप्ने भनेदेखि कति पर्सेन्ट बढाउने हो, 5%, 10%। तर यो करको चाहिँ प्रत्येक वर्ष 5%, 10%, 15% यो दायरा चाहिँ बढाउँदै लानुपर्ने हुन्छ। अन्य स्थानीय तहहरूले पनि बढाएको अवस्था छ। हामीले चाहिँ यो गाउँसभाको सल्लाह अनुसार यसलाई 2%, 5%, 10% कति बढाउने अथवा नबढाउने त्यसको लागि चाहिँ मैले प्रस्ताव राखेँ र यो आर्थिक ऐन चाहिँ यहीँ पास गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु।
पास गरिदिनुको लागि
हाम्रो कुनै विमति छैन, तर गरिब मजदुर किसानका कुराहरू छन्, त्यो क्षेत्रमा चाहिँ जुन हिसाबले चलिराखेको छ त्यही कार्यान्वयन होस्। साथी, यही होइन त साथीहरू?
त्यसलाई पारित गर्नुको लागि त्यही भएर त्यसलाई जोरदार रूपले पास गरेको छ।
हिजो हामीले कार्यपालिका
पास गर्नुको लागि यो तारकेश्वर गाउँपालिका
शीर्षक एक रुपियाँ पनि खर्च भएका छैन, जस्ताका तस्तै त्यो शीर्षकमा त्यहीँ छन्, त्यो हेर्न पाउनुहुनेछ। हामीले विपद व्यवस्थापनको चाहिँ हामीले के अरे कार्यपालिकाले बैठकले निर्णय चाहिँ गरेका छौँ। विपद व्यवस्थापनमा खर्च गर्ने पहिरो नियन्त्रणमा जुन यो जालपादेवी स्कुलको कुनामा चाहिँ पहिरो गएको ठाउँमा त्यहाँ चाहिँ वाल लाउनु पर्ने भएको हुनाले त्यो विपद व्यवस्थापनको पैसा त्यहाँ खर्च गरौँ भनेर निर्णय गरेका छौँ। त्यो पनि काम भएन भने त्यो त्यही शीर्षकमा फिर्ता आउनेछ। त्यो हामीले यथार्थ रूपमा त्यो उसमा राखेका छौँ। हामीले पर्यटनको खर्च गर्न सकेनौँ, किनभने हामीले पर्यटनको पनि थोरै पैसा राखेका छौँ। जुन हामीले एउटा भ्यू टावर चाहिँ हामीले के अरे त्यसलाई चाहिँ एउटा डिपिआर गर्ने भनेका थियौँ, त्यो पनि डिपिआर गर्न सकेनौँ। त्यो यथार्थ छ। अहिले त्यो गत वर्ष खर्च नभएकोले अहिलेको वर्ष त्यो भ्यू टावर हामीले डिपिआर गरेर कति सक्छौँ त्यो पर्यटकको क्षेत्रमा हामी त्यो काम कारबाही अगाडि बढाउनेछौँ। अरू शीर्षकका पैसाहरू जति आएका छन् यहीँ छन्, हामीले खर्च गरेको खर्च भएका छन्, घटेका छन्। खर्च नभएको यथा शीर्षकमा जति हामीले हिजो विनियोजन गरेका छौँ त्यति रकम स्पष्ट रूपमा छन्। त्यो चाहिँ अध्ययन गरिदिनु हुन सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सभा सदस्यहरूले यो जुन उत्साहपूर्ण तरिकाले सबैजना उपस्थित भएर यो बजेट नीति कार्यक्रममा सक्रिय रूपमा सहभागी भए, सहभागी हुनेमा उनीहरूलाई विशेष धन्यवाद दिँदै अब अर्को सभा हामी आपसी छलफलमा तय गर्ने गरी आजको सभा यही विसर्जन गर्छु।
पछि पत्र पठाउँला।
धन्यवाद।